Today, I stepped into a place that felt like I just crossed into another world, right in the heart of Durbar Marg. Jade Premium Chinese Restaurant. The moment I walked in, I was surrounded by elegance. Red lights glowing softly, a golden dragon guarding the ceiling above, and walls painted with the ancient monasteries of China. Everything from the lighting to the architecture felt perfectly balanced, calm, rich, and royal. Then came the food, made by Chinese chefs themselves, authentic flavor that carries the essence of real China. Taste, the aroma, the texture, everything felt premium, yet surprisingly affordable. This is not just a restaurant, it's a journey from Kathmandu to the heart of China, told through architecture, color, and taste. The experience was both exquisite and reasonably priced, making Jade not just a place to eat, but a true definition for anyone seeking unforgettable dining adventure. I'm Ranjan Dhungana and this is Taste Trip, where we explore the finest flavors and hidden gems across Nepal.
Welcome back to my another video guys. So आज चाहिँ म अथेन्टिक चाइनिज फुड ट्राई गर्नलाई जेडमा जाँदैछु। अनि त्यहाँनिर चाहिँ अब चाइनिज कुकले नै बनाउँछ भन्ने सुनेको थिएँ नि त, अनि त्यही भएर अब त्यहाँको ट्राई गर्ने अनि के कस्तो छ हेरौँ। प्राइस पनि एकदमै एफोर्डेबल छ अरे त्यहाँको चाहिँ। एक दुईवटा ठाउँ अरू पनि हेरेको थियो, अनि अरू ठाउँ हेरिकन त्यो ठाउँ चाहिँ दामी लाग्यो। त्यहाँनिरको चाहिँ त्यो एम्बियन्स भाइब्सहरू पनि दामी नै रहेछ क्या, अनि त्यही भएर अब त्यहाँ जाउँ। अब हामी डाइरेक्ट त्यहीँ गएर भेट्छौँ है त। म चाहिँ अब यहाँ जेडमा आइसकेँ होइन, यस्तो दामी छ यार ठाउँ त, एकदमै नाइस छ क्या। अझ अब लाइट बल्छ नि त झन् दामी के। त्यो भित्र छिर्ने बित्तिकै नै फुल त्यो चाइनिज त्यो भाइब्स दिनेवाला छ क्या, त्यो पुरा त्यो चाइनिज त्यो के भन्छ त्यो फुल त्यो चाइनिज फेस्टिभलमा गएको जस्तै नै छ क्या। अनि यो खानेकुराहरू नि अर्डर गरिसकेको छ, अब त्यो कोरिरहेको हो। अनि यो चाहिँ कम्प्लिमेन्ट्री हामीलाई यो चाइनिज टी, हर्बल टी होला के होला प्रोभाइड गर्नुभएको छ। मिठो चाहिँ खासै लागेन। सो अब चाहिँ मेरो एपेटाइजर पनि आइसकेको छ। यो चाहिँ हट एन्ड सावर सुप भयो, अनि यो चाहिँ कोल्ड बफ भयो हाम्रो, यो चाहिँ लिफी मसरुम भयो, अनि यो चाहिँ स्लाइस पोटेटो भयो। अनि ड्रिङ्क्समा चाहिँ भर्जिन पिना कोलाडा छ हाम्रो। अब चाहिँ यो सुप ट्राई गरिदिउँ। ठिकै छ यार यो त, तर मिठै रहेछ यार यो त, नाइस छ। अब चाहिँ यो ट्राई गरिदिउँ। यो त नाइस छ यार, मिठो छ। टिमुरको फ्लेभर चाहिँ मजाको छ, नाइस छ कोल्ड बफ त। यो आलु ट्राई गरिदिउँ। यो आलु चाहिँ ठ्याक्क त्यहाँ हामीले खाने लोकल चिप्स जस्तै छ यार। अब चाहिँ एक लटे मसरुम पनि ट्राई गरिदिउँ। मसरुम पनि मिठो रहेछ यार। ड्रिङ्क्स पनि नाइस रहेछ। अब हामी यसपछि चाहिँ अर्को डिस आएपछि नै भेट्छौँ होला है त।
अब चाहिँ यो पनि थोरै ट्राई गर्नु पर्ला, के अरे सिन्ज्याङ राइस के समथिङ के भने जस्तो लागेको थियो, अहिले फेरि चेक गर्छु है। थोरै थोरै खाऊँ अहिलेलाई, यत्रो धेरै खानु छ। यो ठिक ठिकै लाग्यो यार। ठिकै छ यार, यो त not good not bad भनौँ न। यो चाहिँ अघि नै कोल्ड बफ चाहिँ वाइल्डै दामी थियो यार। तपाईँहरू यहाँ आउनुभयो भने त्यो एउटा चाहिँ ट्राई गर्नु होला, you won't be disappointed. अब चाहिँ मक मिट ट्राई गरौँ जस्तो छ है। यो चाहिँ एक पिस मात्रै राखेर चट्ट यो चाहिँ मक मिट भयो। मलाई त थाहा नै थिएन यार के हो भनेर। यो त खै कस्तो कस्तो यार, सोयाबिन र कोदो खाएको जस्तो भइरहेछ। अब अर्को चाहिँ यो I think double fried pork हो होइन। यो डबल फ्राइड पोर्क बेली होला यो सायद होइन। यो चाहिँ नाइस यार। पछि यो कुङपाउ चिकन पनि ट्राई गरिदिउँ होइन। यो कुङपाउ चिकन चाहिँ नाइस रहेछ यार। यसमा चाहिँ त्यो स्विट साल्टी अनि टिमुरको पनि मजाको फ्लेभर छ क्या, अनि दामी छ यता। अनि अब यो अर्को चाहिँ यो ऊ पनि मगाएको थियो, यो के अरे यो पोर्क चप विथ टोफुवाला भयो यो चाहिँ। I don't know, मलाई चाहिँ टोफु चाहिँ साँच्चीकै भन्नुलाई मन पर्दैन होइन। Let's see. मलाई त यार कस्तो कस्तो लास्ट एकचोटि ट्राई गर्छु होइन। कस्तो गुलियो छ यार यो त, के हो के हो, अब मलाई टेस्टै थाहा नभएको हो कि। अब चाहिँ हाम्रो यो मेन डिस यो होल ग्रिल फिस ट्राई गर्छौँ। त्यो वाइल्डै दामी छ यार हेर्दा त। अब टेस्ट लिउँ अनि त्यसपछि बिस्तारै खाने होला, यत्रो खाइसकिँदैन यार, टाइम लाग्छ है।
चाइनिजमा माछा पल्टाउनु हुँदैन रहेछ,
हजुर ए
माछा पल्टाउनु हुँदैन रहेछ, तलै पल्टी खानुपर्छ ब्याटलाई।
नाइस, ल त नयाँ कुरा थाहा भयो आज।
हामी पल्टा पल्टै खान्छ फेरि।
अब हाम्रो त घरहरूमा ल्याउँदा अब उल्टाइ पल्टाइ काटेरै खाने हो।
अनि
हस् सर, thank you है। अब चाहिँ दाइले आएर टुक्राएर पनि गइदिइसक्नु भयो होइन। अब चाहिँ लास्ट एकचोटि फेरि सर भयो, अलिकति राइस लिउँ। टिमुरको फ्लेभर चाहिँ अलिक धेरै स्ट्रङ नै छ यार यसमा त, मिठो चाहिँ मिठो छ है फेरि। अब यो बिस्तारै खान्छौँ होला, अनि खाइसकेर भेट्छौँ यार, वाइल्डै टाइम लाग्छ अब यसलाई त है त। अब चाहिँ सबै डिस पनि खाइसक्यो होइन। एन्ड ओभरअल एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ अलिकति अब त्यो खानाहरूमा हामीलाई अब चाइनिज फुडहरूको त खासै त्यस्तो कस्तो खाने के खाने भनेर थाहा हुँदैन नि त। अनि अर्डर गऱ्यौँ, अनि टिमुर हल्का बेसी जस्तो लाग्यो, तर टेस्ट चाहिँ फेरि एकदमै नै दामी छ। प्राइस पनि अरू ठाउँ हेरिकन एकदमै नै रिजनेबल छ। सो तपाईँहरू नि अब चाइनिज अथेन्टिक फुड ट्राई गर्ने सोच्दै हुनुहुन्छ भने this can be your go to go place. अनि म अर्को सजेसन चाहिँ के दिन्छु भने तपाईँहरू बेलुका आउनुभयो भने चाहिँ लाइट्सहरूको दामी नै यहाँ भाइब्स देख्छ क्या। लाइट्सहरूको यस्तो राम्रो एस्थेटिक भाइब्स छ, तपाईँहरूलाई त्यो चाइनिज फेस्टिभलमा आएको जस्तो नै फिल हुन्छ कि ठ्याक्कै नै। अनि एभ्रिथिङ स्टाफहरू अनि फुडको त्यो सर्भिस टाइम पनि एकदमै फास्ट छ होइन। अनि यहाँको बेस्ट पार्ट भनेको चाहिँ चाइनिज सेफ नै हुनुहुँदो रहेछ। अब हाम्रो अरू धेरै जस्तो ठाउँमा चाहिँ कस्तो छ भने अब चाइनिज रेस्टुरेन्ट भनेको हुन्छ तर चाइनिज सेफहरू कमै भइदिन्छ नि त, अनि त्यो चाहिँ ड्रब्याक हुनसक्छ। सो तपाईँहरू पनि अथेन्टिक चाइनिज फुड खाने सोच्दै हुनुहुन्छ भने Jade Palace can be your next option है त। So will meet you at next destination.